दाजु भाजासम्म हुन्छ? भाजासम्म गएको हो। आज त खै चिसो चिसो छ है,
हो नि, आज पुरा नथुलामा हिउँ पर्दैछ।
पर्दैछ है, चिसो चिसो है। ठिकै छ, मौसम यस्तै हो। मौसम पनि है दाजु, आम्मामा चिसो है, हिउँ पनि परेको छ।
अब मौसम त पुरा एकदम चिसो नि हौ, के भन्नु अब सधैँ त जनवरीमा हिउँ पर्ने, अब यसपालि त खोइ त भर्खर फेब्रुअरीमा हिउँ पर्दैछ हो।
ए त्यही त है, र पनि
2 दिन भयो पानी परेको परेको छ।
एकदमै राम्रो हो।
नथुलामा पुरा हिउँ परेर पुरा एकदम चिसो छ।
ए
आज खोइ घाम पनि देखेको छैन।
त्यही त है, मौसम पनि यस्तै हो। अब के छ
हजुर हजुर, मौसममा पनि एकदम चिसो छ, जाडो छ।
यस्तै, अब जिन्दगीको मौसम रहँदै खन खन दिलको खेत, बाँझो नहोस् पानी पर्दा चतिन्द शुभ्र सफेद भयो, यस्तै होला नि त है।
अब के गर्नु हो, त्यही हो, यस्तै हो। अब के गर्नु, हामीले भनेर हुँदैन, प्रकृतिले अब यो मौसमले के गर्नु।
अब है त्यही त।
अफिसको काम भ्याउनु अलिअलि छैन आज, कहिले घर पुगेर के गर्नुपर्ने हो। लु भाडा, लु धन्यवाद, ल हुन्छ लु सर।
ल भाइ बिस्तारै ल ल ल।
आज छ्या, मेरो त फोन पनि छोडेछु, झोला पनि छोडेछु, गाडी त गयो। के खालको मेरो बुद्धि हो।
अरे के हो पुरा छटपटाइरहनु भएको छ त?
आहा दाजु, कहाँबाट आउनु? यी हेर्नु नि हौ, म गाडीमा मोबाइल पनि छोडी पठाएको छु, झोला पनि छोडी पठाएको छु।
ए होइन,
आफ्नै बुद्धिसँग यहाँ गनगनिँदै यहाँ हेर्नु नि, यही स्टपेजमा अघि ओर्लेर हजुर
झर्नु भएको थियो? ए अन्त कहाँबाट चढ्नु भएको थियो तपाईँ?
लाल बजारको फाटकबाट चढेको थिएँ हौ।
ए लालबजार फाटकबाट चढ्नु भएको थियो।
हजुर, अफिस लाउनुपर्ने के गर्नुपर्ने
ए ठिकै छ त। अन्त अहिले हाम्रो गुरुजीहरू एकदमै राम्रो सचेत हुनुहुन्छ है। उहाँले एकदम अब अहिले तपाईँलाई नि खोजेर अहिले 10-15 मिनटभित्रमा तपाईँलाई खोजेर भए पनि तपाईँलाई फर्काइदिन्छ। तपाईँ टेन्सन नलिनुहोस् यसरी। म त यहाँ यसो हेर्छु कि त यति साह्रो छटपटाइरहेको हो, आम्मामामामा अन्त के भएछ भनेर यसो सोधेको मात्रै नि।
त्यही त
टेन्सन नलिनुहोस् तपाईँ, बरु यसो गर्नुहोस् कि स्टपेज यहीँ झर्नु भएको है, तपाईँ यहीँ पर्खिनुहोस्, बरु त्यो गाडी घुमेर सायद आउँछ होला।
झोला हजुर आयो र दियो भने, सामान दियो भने त राम्रै हो, नत्र त
आइहाल्छ होला कि। के पर्खिनुहुन्छ कि जानुहुन्छ अफिस?
अब एकछिनमा पर्खिन्छु। तर के अब के हुने हो, अब विचार गर्दैछु।
हो,
फोनै स्विच अफ रहेछ हौ दाजु।
फोन स्विच अफ छ?
म फोनै स्विच अफ भएछ।
ए ठिकै छ, फोन स्विच अफै भए पनि तपाईँको सामान केही कहीँ जाँदैन, केही हुँदैन, हराउँदैन। गुरुजीहरू अहिले मैले भने नि तपाईँलाई एकदमै उयो छ, तपाईँलाई फर्काइदिइहाल्छ। तर अफसोसको कुरा अहिले कहाँ पुगेर चाहिँ आउने हो त्यो गाडी चाहिँ हो।
लु
त्यसले गर्दाखेरि हुन्छ, पाउँछ पाउँछ।
दाजुले भने जस्तै होस् है त अब।
ल दाजु मेरो पनि जग्गा आइपुग्यो कि यहाँ, अब झर्नुपर्छ होला हौ। ए टाइम भइसक्यो हो। ल हो, यो भाइको त यहाँ उयो झोला र मोबाइल पनि उयो छोडेछ त हौ बिचरा।
ए हो त दाजु,
ए साँच्चै बिचरा त्यो मेरै गाउँकै भाइ हो है, पुऱ्याइदिउँ हौ लगेर होइन। त्यही त बिचरा है, बरु म भाडा दिन्छु कि तपाईँलाई, पुऱ्याइदिउँ, पर्खिरहेको होला हौ।
हुन्छ भाइ, भाइ आउनुहोस् न।
यी पर्खिराख्नु भएको रहेछ नि हौ,
ए यहाँ तपाईँको सामान छोडेको रहेछ नि,
हेर्नुहोस् त।
ए हो त साँच्चै त।
हेर्नुहोस् हो। हजुर, अब
लु धेरै धेरै धन्यवाद। आज गुरुजी हेर्नु नि हौ।
उहाँ त अब उहाँ पनि पर स्टेसन झर्ने रहेछ, उहाँलाई सामान देख्नु भएछ हो। अन्त देख्नुभन्दा पो तपाईँलाई पनि दिनुहुँदैछ उहाँले त हो।
हो यता दाजु अलिकति हाम्रो चिनजान मान्छे।
अन्त त्यसले गर्दाखेरि लौ फर्काइदियो भन्यो हो। त्यति हामी चाहिँ अब त्यहीँबाटै फर्केर आयो।
त्यही त,
गुरुजी हेर्नु नि, म त अफिस पुग्नुपर्ने घर पुगिराखेर हो। यो फोनको पनि यति बेला नै चाहिँ चार्ज कम्ती हुनुपर्ने, चार्ज सकिराखेको थियो, स्विच अफ भएछ अघि नै।
ब्याट्री छैन रहेछ तपाईँको।
ल दाजु धेरै धेरै धन्यवाद, तपाईँहरू जस्तो गुरुजी हुनुहुन्छ र नै लु हामी त
अब हामी त त्यसरी सामान अब कोही पुलिसको छोड्छ, अब कोही गर्छ, हामी फर्काउँछौँ हो।
अब अहिले हाम्रो सिक्किममा त अब टेन्सन नगर्दा पनि हुन्छ नि त,
त्यही त यसरी आइदिनुहुन्छ भनेर त उयो आश चाहिँ थियो, तर अब हुनुहुन्छ हुँदैन भन्ने मनमा झुकझुक भइराखेको। अलिअलि इम्पोर्टेन्ट अझ कल गर्नुपर्ने अलिअलि छैन, फेरि सामान त्यस्तै इम्पोर्टेन्ट छ घरमा।
सुर्ता गर्नु परेन नि तपाईँले। अहिले त अब अहिलेको हाम्रो गुरुजीहरू पनि एजुकेटेड हुनुहुन्छ होइन, यस्तो सामानहरू केही छ भने फर्काइदिन्छ। मेरो पनि हिजो अस्ति कस्तो कस्तो सामानहरू फर्काइदिनु भएको छ होइन।
हो नि,
अब यहाँ भएन भने हामीले अब तल एमजीमाको कन्ट्रोल रुममा पनि यसो सामानहरू होइन लगेर त्यहाँ छोडिदिँदा पनि अब पब्लिकहरू आएर त्यहाँबाट पनि अब यसो जानकारी लिएर सामानहरू होइन लिनु सक्छ नि त होइन।
त्यही त आमाको दबाईहरू छ हो।
त्यस्तो सुर्ताउनु पर्दैन, अहिले एकदमै राम्रो। त्यही भएर नि उहाँ गुरुजीसँग पर झरेको, फेरि तिम्रो सामान देखेर चाहिँ फेरि घुमाएर पुर्याइदिउँ बिचरा। अब नभए यसो फोन पनि अब स्विच अफ हो, अन्त स्विच अफ थियो, अब कहाँबाट कन्ट्याक्ट गरिबस्नु फेरि हो, त्यही भएर नि।
हो, म त यहाँ छटपटिएर बसिराखेको छु नि हौ तपाईँहरूलाई पर्खिँदै। हजुर, त्यही त, आज कालको खैँदो भने जस्तो भयो।
ल हुन्छ, हामी लागौँ, मेरो पनि काम छ हौ, जाउँ है दाजु।
ल है, धेरै धेरै धन्यवाद है तपाईँलाई, दाजुलाई पनि, गुरुजीलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल ल, टेन्सन नगर्नुहोस् अब अझ। अँ ल एकदमै ल गएको ल भाइ, ल ओके ओके, ल ल ल ल ल हुन्छ दाजु, म यतै झर्नु पऱ्यो, टाइम पनि अब भइसक्यो।
यतै
हजुर, यताबाट सर्टकट मार्छु कि, त्यो भाडा लिनुहोस् न ल।
ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ, अब ल तपाईँलाई पनि एकदमै thank you है।
यसो हुन्छ।
आज जे होस् हामीले भाइको चाहिँ राम्रो गऱ्यौँ होइन, यसरी सामानहरू फर्काइदिउँ, यो हाम्रो खालको है एउटा एवेरनेस अरूले पनि सिकोस् होइन।
हजुर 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 हजुर
यसरी नै अब कतिवटा सामानहरू होइन गाडीमा छुटेको हुन्छ होइन, अब तपाईँ गुरुजीहरूले चाहिँ अलरेडी फर्काउनुहुन्छ र पनि अब अरूले पनि यसरी नै है एकदम फर्कायो भने चाहिँ राम्रो हो होइन।
हजुर हजुर हजुर, हामी फर्काउँछौँ। हजुर,
र म चाहिँ झरेको ल, हुन्छ ल, हुन्छ, भेट्दै गर्नुहोस् ल अब ल।
ल हुन्छ हुन्छ हुन्छ।
अरे कता हिँड्नुभयो?
अरे म एकछिन हौ, यो भाइको एउटा गाडीमा सामान छोडेको रहेछ कि, अन्त अनि यसो चिन जान उहाँलाई पनि पुर्याउँदै हो, त्यहाँ फेरि त्यही भएर चाहिँ यसो आउँदै गरेको।
ए अँ ए
तपाईँ कताबाट?
ए त्यो अघि म त्यहाँ अफिसमा आएको थिएँ कि होइन, म त्यो अफिसमा आउँदाखेरि तपाईँको एकजना मान्छे मेरो सामान हरायो फोन छोड्यो भनेर कुरा गर्दै थियो।
ए अच्छा अच्छा अच्छा, अँ ए अँ अच्छा अच्छा अच्छा, अँ अँ
मैले उसलाई भनिदिएको पनि थिएँ कि ए यहाँको गुरुजीहरूले तपाईँले टेन्सन नलिनु, 15-20 मिनटमा फर्काउनुहोस् मलाई भन्नु भनेर भनिदिएको थिएँ।
अँ फर्काउँछ नि हौ, हाम्रो गुरुजी त अहिले त एकदम एडभान्स छ नि हौ।
अलिकति हल्का अँ ए फर्काइ पनि सक्यो।
अँ फर्क्यो नि हौ, अघि नै फर्क्यो, अन्त त्यही हो नि, खुसी नै भयो नि, त्यही भएर नि अब जाँदै गरेको हो फेरि, त्यही भएर नि।
ए अन्त हो, त्यो मान्छे खुसी भयो होला है। हजुर हजुर।
हुन्छ ल,
ए हुन्छ हुन्छ, त्यही त म नि अफिसमा आएको थिएँ हो, सकेँ अब लाग्यो।
अँ हुन्छ हुन्छ। हेलो नमस्ते, म पलवन सुब्बाको तर्फबाट यस भिडियो मार्फत यो मेसेज लिएर आएको छु है। यो मेसेज कस्तो खालको भन्दाखेरि चाहिँ हामीले है ट्राभल्स गर्दाखेरि कुनै सामानहरू छोडेको छ है, त्यसमा चाहिँ अब फर्काइदिइरहेको होइन, त्यो प्रकारको हामीले एवेरनेस भिडियो गरिरहेको छौँ है। र यो भिडियोको है कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई जति सक्यो मन परेमा सेयर लाइक कमेन्ट गर्नु होला भन्ने म आशा राख्न चाहन्छु। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकबिनहरूलाई पनि हामी माफी माग्न चाहन्छौँ। Thank you.